हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म तपाईहरु समक्ष फ्रेम स्ट्रक्चरको 1.5 तल्ले घरको डिजाइन लिएर आइसकेको छु। यसमा जम्मा तपाईहरुले 4वटा बेडरुम, तल र माथिल्लो तल्लामा एउटा एउटा किचन, हल साथै टोयलेट बाथरुम चाहिँ पाउनुहुनेछ है त। साथीहरु, यो भिडियोमा तपाईहरुलाई यो घरको बारेमा पुरा डिटेलमा भन्नेछु। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। फर इक्जाम्पल, हामीले यो भिडियोमा के के हेर्छौँ भने हाम्रो घरको लेआउट के कस्तो रहेको छ, त्यसै गरी हाम्रो यो घरको डाइमेन्सन डिटेल के कस्तो रहेको छ, हामीले घर बनाउँदा नगरपालिकाको मापदण्ड अनुसारले छोड्नुपर्ने सेटब्याक र फाइनली हामीले यस्तो घर बनाउँदा कति जति खर्च लाग्छ ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्नेछु है त। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। ल हेर्नुहोस् त साथीहरू, हामी सबभन्दा पहिले घरको चारैतिरको मोडा हेरौँ, त्यसपछि चाहिँ हामी घरको लेआउट हेरौँला हैन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुन्छ है त। ल यो थियो हाम्रो घरको चारैतिरको मोडा साथीहरू। अब चाहिँ म तपाईहरुलाई ग्राउन्डको लेआउट देखाउनको लागि घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, एकैछिन म तपाईहरुलाई ल हेर्नुहोस् है त, यो चाहिँ भयो हाम्रो घरको 3D plan. अब चाहिँ यसमा हेर्नुहोस् त साथीहरू, हाम्रो यो सानो पोर्च एरिया रहेको छ हैन। त्यसपछि यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो मेन ढोका भयो जहाँबाट हामी घरभित्र प्रवेश गर्छौँ भने यो चाहिँ हाम्रो हल रहेको छ है त। यहाँ तपाईँहरूले गेस्टहरूलाई होल्ड गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो भित्री प्रवेश गर्ने मेन डोर भयो। यहाँबाट तपाईँहरू भित्र प्रवेश गर्ने बित्तिकै यो लेफ्ट साइडमा जुन तपाईँहरू देखिरहेको हुन्छ यो चाहिँ हाम्रो भर्याङ हुन्छ साथीहरू। र यतापट्टि हेर्नुहोस् है त, हाम्रो यो इन्डमा हैन, यो चाहिँ हाम्रो बाथरुम हुन्छ भने यो चाहिँ हाम्रो टोयलेट रुम रहेको छ साथीहरू। यो चाहिँ बेसिन राखिएको एरिया छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम भयो र यो दुईटा हाम्रो बेडरुम भयो है त। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको लेआउट थियो साथीहरू। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरमा ध्यान दिउँ है त। ल हेर्नुहोस् त, हाम्रो फर्स्ट फ्लोरमा कस्तो रहेको छ भने साथीहरू, हामी यहाँबाट माथिल्लो तलामा आयौँ होइन। सिमिलरली अब हामीले हेर्नुपर्दा हाम्रो पुरै प्याटर्न चाहिँ सेम रहेको छ ग्राउन्ड फ्लोरको जस्तै, बस मात्र यसमा यति फरक रहेको छ कि अगाडि जुन जुन ठाउँ हाम्रो यो चाहिँ ओपन राखिएको छ, हलको ठाउँमा चाहिँ हाम्रो ओपन एरिया राखिएको छ है त। ल सिमिलरली अब चाहिँ हामीले पेन्ट हाउस एड गरिसकेपछि हाम्रो घरको फाइनल लुक चाहिँ यस्तो देखिने भयो होइन। ल यो चाहिँ थियो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ हामी यसको डाइमेन्सन डिटेल जानौँ है। र अब चाहिँ साथीहरू हाम्रो घरको लम्बाइ चौडाइ कति छ त बाहिरी डाइमेन्सन होइन, हेर्नुहोस् त, म तपाईँहरूलाई भन्न चाहन्छु हाम्रो घरको लम्बाइ जम्मा 35 फुट रहेको छ है त। ल हेर्नुहोस्, घरको लम्बाइ हाम्रो 35 फुट रहेको छ भने घरको अगाडिको मोहडा जुन छ त्यो चाहिँ हाम्रो 27 फुट चौडाइको राखेको छ होइन। अर्थात् हाम्रो 35 फुट बाई 27 फुटको घर हुने भयो। टोटली प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने साथी हाम्रो प्लिन्थ एरिया कति भयो त 945 स्क्वायर फुट हुने भयो ग्राउन्ड फ्लोरको है। सिमिलरली साथीहरू अब चाहिँ हामी एकैछिन सरसर्ती माथिल्लो तल्लाको पनि हेरौँ त। ल हेर्नुहोस् त, यो फेस जुन हाम्रो छ होइन, यो चाहिँ हाम्रो 22 फुट 7 इन्ची भयो है। सिमिलरली हाम्रो अगाडिको मोहडा भन्नु पर्यो भने त्यो चाहिँ हाम्रो सेम हुने भयो 27 फुट। र यतापट्टि हेर्नुहोस् त, यो पनि हाम्रो 27 फुट हुने भयो भने यो चाहिँ हाम्रो 35 फुट हुने भयो है त। र यतापट्टिको हामी एकैछिन हेरौँ है त। ल हेर्नुहोस् त, यतापट्टिको साइज हाम्रो कति राखेको छ भन्नुहुन्छ भने सरी, ल हेरौँ है त, यो इन्ड चाहिँ हाम्रो 11 फुट 6 इन्चको राखिएको छ होइन। यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन थियो साथीहरू। अब चाहिँ म तपाईँहरूलाई घरको भित्री डाइमेन्सन देखाउनको लागि फेरि 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, फेरि म तपाईँहरूलाई एकछिन माथिको फ्लोर हटाएर देखाउन चाहेँ। ल है त, हाम्रो बरन्डा साथीहरू 3 फुट चौडाइको राखिएको छ होइन, र लम्बाइ चाहिँ हाम्रो टोटल 27 फुट नै हुने भयो। त्यसै गरी हेर्नुहोस् त, अब चाहिँ हामी हलभित्र प्रवेश गर्ने साथीहरू, र हलको लम्बाइ चौडाइ कति राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् है त, 14 फुट 9 इन्च हाम्रो हलको चौडाइ भयो साथीहरू। लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ चाहिँ यसमा 16 फुट 8 इन्च रहेको छ है त। त्यसै गरी यतापट्टिको हामी भर्याङ रुमको हेरौँ। भर्याङ रुमको साइज कति राखिएको छ भन्नुहुन्छ भने चौडाइ चाहिँ यसमा 7 फुट 7 इन्चको राखिएको छ भने यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यसमा 10 फुट 5 इन्चको राखिएको छ। सिमिलरली हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेसिन राखिएको एरिया छ होइन। वास बेसिन राखिएको एरियाको चौडाइ चाहिँ 4 फुट क्लियरेन्स स्पान राखिएको छ भने यसको लम्बाइ हेर्छौँ हामी, लम्बाइ चाहिँ यसमा 10 फुट 9 इन्चको राखिएको छ। सिमिलरली टोयलेट रुमको हेरौँ है त, टोयलेट रुमको 4 फुट यसमा लेन्थ राखिएको छ र 4 फुटै यसमा चौडाइ पनि सरी ब्रेथ पनि राखिएको छ। अर्थात् हाम्रो लम्बाइ चौडाइ बराबर हुने भयो 4 फुट बाई 4 फुटको।
र हाम्रो बाथरुमको साइज हेरौँ त साथीहरू, बाथरुमको साइज यहाँ 5 फुट 11 इन्च अर्थात् 6 फुट भनौँ होइन, 6 फुट चाहिँ यसको लम्बाइ भयो र चौडाइ हाम्रो यसमा 4 फुटकै राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो टोइलेट बाथरुमको साइज साथीहरू। त्यसै गरी यो हेर्नुहोस् त, हाम्रो यो जुन प्यासेज छ, प्यासेजको साइज चाहिँ हाम्रो 4 फुट क्लियर स्पान राखिएको छ होइन। ल अब चाहिँ हामी बेडरुमबाट सुरु गरौँ साथीहरू। बेडरुमको साइज कति कति छ त होइन, हामीले अन्य कुराहरू त जानिसक्यो, तर बेडरुमको साइज कति छ भन्दा 12 फुट 3 इन्च चाहिँ यसको लम्बाइ राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 10 फुट 4 इन्चको क्लियर स्पानमा राखिएको छ। सिमिलरली अर्को बेडरुम हेरौँ त साथीहरू, अर्को बेडरुमको साइज कति राखेको छ भन्नुहुन्छ भने 11 फुट 11 इन्च अर्थात् 12 फुट भनौँ, 12 फुटको हाम्रो यो बेडरुमको लम्बाइ भयो र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ हाम्रो 10 फुट 4 इन्चकै राखिएको छ। र किचन रुम कुरा गर्नुपर्दा साथीहरू, यसको लम्बाइ चाहिँ हाम्रो 10 फुट 4 इन्ची भयो र यसको चौडाइ चाहिँ हाम्रो 8 फुट 5 इन्च हुने भयो। यहीँ चाहिँ तपाईँहरूले डाइनिङ टेबल पनि एडजस्ट गर्न सक्नुहुन्छ है त। र बाँकी साथीहरू यसमा जाँदा तपाईँहरूले झ्याल देख्नुभयो, झ्याल चाहिँ हाम्रो सबै 4 फुट बाई 6 फुटको राखेको छ भने एउटा मात्रै फ्रन्ट फेसको यो जुन रुम छ त्यसमा चाहिँ 4 फुट बाई 4 फुटको एउटा झ्याल राखेको छ। बाँकी सबै झ्यालको साइज चाहिँ हाम्रो 6 फुट बाई 4 फुटको रहेको छ भने ढोका चाहिँ हाम्रो सबै 3 फुट बाई 7 फुटको रहेको छ है त। ल यो थियो हाम्रो घरको ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। अब चाहिँ हामी एकैछिन फर्स्ट फ्लोरको डाइमेन्सन डिटेल जानौँ त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो फर्स्ट फ्लोरको लेआउट साथीहरू। अब चाहिँ हाम्रो यसमा डाइमेन्सन डिटेल के कस्तो रहेको छ त, हामीले भर्याङ रुम हुँदै यहाँ माथिल्लो तल्लामा आइपुग्यौँ होइन। र यसरी चाहिँ अब हामीले डाइमेन्सन कुरा गर्नु पऱ्यो भने साथीहरू 7 फुट 7 इन्च चाहिँ यसमा क्लियर स्पान लेन्थ चौडाइ राखेको छ भने लम्बाइ चाहिँ हाम्रो 10 फुट 9 इन्च हुने भयो। र बाथिङ यता हेर्नुहोस् त, हाम्रो यो जुन वास बेसिनवाला एरिया छ त्यो चाहिँ हाम्रो 4 फुट चौडाइको हुने भयो र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ चाहिँ यसमा 10 फुट 9 इन्चको हुने भयो। टोइलेट रुम चाहिँ हाम्रो 4 फुट बाई 4 फुटको रहेको छ। र बाथरुम कुरा गर्नुपर्दा साथीहरू बाथरुम चाहिँ हाम्रो 5 फुट 11 इन्च बाई 4 फुटको रहेको छ है त। ल यो चाहिँ भयो हाम्रो यतापट्टिको डाइमेन्सन। सिमिलरली यतापट्टि हेर्नुहोस् त, किचन रुमको साइज चाहिँ हाम्रो 10 फुट, सरी किचन रुमको साइज हेरौँ है त। किचन रुमको साइज हाम्रो 10 फुट चौडा 4 इन्च चाहिँ यसको लेन्थ रहेको छ र चौडाइ कुरा गर्नुपर्दा 8 फुट 5 इन्च चाहिँ हाम्रो यसको चौडाइ राखेको छ साथीहरू। सिमिलरली यतापट्टि बेडरुमको हेरौँ है त। बेडरुमको साइज कुरा गर्नुपर्दा साथीहरू 10 फुट 4 इन्च यसको चौडाइ छ र लम्बाइ कुरा गर्नुपर्दा झन्डै यसमा 12 फुट रहेको छ। हेर्नुहोस् त, 11 फुट 11 इन्च चाहिँ यसको लेन्थ भयो। अब चाहिँ हामी एकैछिन यतापट्टिको फ्रन्टमा भएको बेडरुम कुरा गरौँ त। हेर्नुहोस् त, 10 फुट 4 इन्च यसको चौडाइ रहेको छ र यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू 12 फुट 3 इन्च चाहिँ यसको लम्बाइ राखिएको छ। ल यो चाहिँ भयो हाम्रो घरको भित्री डाइमेन्सन डिटेल है त। ल अब चाहिँ हामी एकैछिन कुरा गरौँ साथीहरू। यसमा हेर्नुहोस् त, हाम्रो घर यस्तो बन्ने भयो होइन, यस्तो घर बनाउने भयौँ, तर यसमा पिलर कतिवटा लाग्छ, कहाँ कहाँ लाग्छ त्यो पनि ध्यान दिउँ है त। साथै हामीले यसमा यस्तो घर बनाउँदा वाल थिकनेस के कतिको राख्ने ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई अब चाहिँ भन्न जाँदैछु होइन। ल ध्यान दिएर हेर्नुहोस् है त। ल हेर्नुहोस् साथीहरू, जम्मा यसमा हाम्रो 16वटा पिलर लाग्ने भयो साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जम्मा 16वटा पिलर राखिएको छ होइन। र पिलर राखिसकेपछि साथीहरू वालको कुरा गर्नुपर्दा हेर्नुहोस् त, हाम्रो बाहिरी वाल सबै 10 इन्च थिकनेसको राखिएको छ भने बाँकी भित्री पार्टिसन वालहरू सबै हाम्रो 5 इन्च थिकनेसको राखिएको छ है त। ल यसरी तपाईँहरूले घरको नाप नक्सा बनाउन सक्नुहुन्छ, घर डिजाइन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ है त। अब चाहिँ हामी एकैछिन कुरा गरौँ नगरपालिकाको सेटब्याकको कुरा साथीहरू। सेटब्याक हाम्रो कस्तो रहेको छ भने यतापट्टि हेर्नुहोस् त, राइट एलिभेसनमा हामीले एउटा पनि झ्याल ढोका प्रोभाइड गरेको छैन। तसर्थ तपाईँहरूले राइट साइडमा तपाईँहरूले यहाँ चाहिँ सेटब्याक छोड्नु परेन, जग्गा छोड्नु परेन, आफ्नो जग्गाको सिमाना पुरै पक्रेर घर बनाउँदा हुन्छ। त्यसै गरी यतातिर हेर्नुहोस् त साथीहरू, लेफ्ट साइडमा पनि हामीले कुनै झ्याल ढोकाहरू छोडेको छैन, यद्यपि तपाईँहरूले यता पनि सेटब्याक राख्नु पर्दैन। अब ब्याकको कुरा छ भने साथीहरू हेर्नुहोस् त, हाम्रो ब्याकमा अझै तपाईँहरूसँग जग्गा छ भने त्यसको लागि मैले यहाँ अप्सनल ढोका राखेको छु होइन। तपाईँहरूले आफ्नो बारीतिर, करेसा बारीतिर निस्किनको लागि यहाँ चाहिँ ढोका भयो, तसर्थ यहाँ तपाईँहरूले सेटब्याक छोड्नुपर्ने हुन्छ र आफ्नो जग्गा नै हुन्छ, यहाँ चाहिँ समस्या भएन। अब चाहिँ हामी कुरा गरौँ फ्रन्टको। फ्रन्ट चाहिँ तपाईँहरूले मिनिमम 8 फुट राख्नुपर्ने हुन्छ होइन, र बेसी तपाईँहरूले मिनिमम मेरो विचारमा 15 फुट राख्नुहोस्। त्यो हिसाबले तपाईँहरूले कस्तो हुन्छ भने गाडी पार्किङ यताउति हरेक कुरो चाहिँ सजिलो हुन्छ है त।
ल हस्त साथीहरू, यो चाहिँ हाम्रो घरको डिजाइन थियो हैन, सेटब्याकको कुराहरू थियो। अब चाहिँ फाइनली हामी कुरा गर्छौँ यसको बजेटको। बजेट कति लाग्छ त भन्दा हेर्नुहोस् त, टोटल फिनिसिङको कुरा गर्दैछु म हैन। प्लास्टर पेन्टिङ, यसमा चाहिँ हाम्रो ब्रिक वर्क थियो हैन, ती सम्पूर्ण कुराहरू plaster, painting, wiring including furniture हैन, झ्यालढोकाहरू भइहाल्यो, ती सम्पूर्ण कुराहरू गरेर हैन कति खर्च लाग्छ त भन्दा यसमा तपाईहरुलाई 48 लाखदेखि 50 लाखसम्म खर्च लाग्न सक्छ यो तराई फाँटमा है त। त्यो पनि तपाईहरुले ठेकेदार मार्फतहरू बनाउँदा हैन। तपाईहरुले आफै घर बनाउनुहुन्छ भने मिस्त्री राखेर त्यसमा चाहिँ अलिकति कम खर्च पनि लाग्न सक्छ हैन। तर तपाईहरुले जस्तै दुर्गम क्षेत्रमा हैन, साइट लोकेसन अलिक अप्ठ्यारो भएको ठाउँमा बनाउनुहुन्छ भने त्योभन्दा एक्सपेन्सिभ पनि जान सक्छ हैन। त्यो चाहिँ ठ्याक्कै लोकेसन हेरेर एस्टिमेट गरेपछि मात्रै थाहा हुने कुरो हो। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। र साथीहरू, तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको डिटेल तपाईहरुले टिपाउन सक्नुहुन्छ। साथै आफूले रुचाएको घरको डिजाइन एउटा टेन्टेटिभ रफ स्केच गरेर कोरेर पनि पठाउन सक्नुहुन्छ। म तपाईहरुलाई त्यो हिसाबले स्केच गरिदिन्छु, डिजाइन गरिदिन्छु। हस्त साथीहरू, धन्यवाद। नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.